अब दर्शनले देश बनाउने बेला आयो। सोचेको सपना साकार बनाउने समय भयो। पर परका पात्र पर्खेर होइन, गाउँठाउँको माया गर्ने र जनताको दैलो देख्नेबाटै जनबस्तीमा हर्षको ज्योति बाल्ने स्थानीय नेताको युग आयो। सिरहा गाेलबजार नगरपालिका वडा नम्बर 3 का जनप्रतिनिधि वडाध्यक्ष धनप्रसाद लामा एक स्वप्नद्रष्टा तथा समाजवादी चिन्तनधाराको युवा नेतृत्व। वडामा 875 बिघा ऐलानी पर्ती जग्गा रहेको छ। 160 बिघाको एउटै चक्ला छ। वडामा दलित सुकुम्बासीको पनि बाक्लो बस्ती छ। कृषि मजदुरको रूपमा काम गरेर जीवन निर्वाह गर्दै आएका दलित विपन्न तथा सुकुम्बासीले राजनीतिक व्यवस्था परिवर्तन भए पनि सामाजिक न्यायको अनुभूति गर्न नपाएको गुनासो छ।
18,000 को बलिदानबाट आएको हो, त्यसैकै आएको होइन। तर त्यो भोग चलन अहिलेसम्म जनताले पाएको छैन। यो जग्गालाई व्यवस्थित गर्नुको लागि तपाईँले चाहिँ यहाँको जति पनि बुद्धिजीवीहरू छ सबै बसेर सङ्कलन गरेर यसलाई चाहिँ नापेर दलितहरू जुन सुकुम्बासी छ त्यो सुकुम्बासीहरूलाई बराबर गरेर नापेर त्यसलाई छुट्याएर दियो भने उनीहरू खुसियाली पनि हुन्छ।
वडा कार्यालयले दलित सुकुम्बासीलाई सामूहिक खेती गर्न ऐलानी पर्ती जग्गा वितरण गर्ने योजना अघि बढाएको छ। पहिलो चरणमा 160 बिघा जमिन वितरण गर्ने योजना छ। खेती गर्न बिउ बिजन, मलखाद र अन्य कृषि औजार उपलब्ध गराइनेछ। वडाध्यक्ष लामाको सत्प्रयास छ भूमिमा दलित र गरिबको पहुँच बढाएर वडामा समाजवादको स्थापना गर्ने।
त्यसै गरी कृषि हबभित्र नै हामी अब उन्नत जातको बिउ उत्पादन गर्ने, समग्रमा यो नगरले पुग्ने, जिल्लाले पुग्ने, प्रदेशले पुग्ने खालको हामी त्यस्तो खालको योजना गर्दैछौँ भने सुकुम्बासीको निमित्त चाहिँ त्यहाँ हरेक चिजको व्यवस्था गरेर चाहिँ सामूहिक खेती गर्ने प्रणाली गर्छौँ र त्यहाँबाट उत्पादन गरेकोहरू चाहिँ वाडाले र नगर बजारीकरण गर्ने र त्यहाँबाट उत्पादन भएको र आय आर्जनको लागि चाहिँ ती सम्पूर्ण सुकुम्बासीहरूले चाहिँ आफ्नै लागि चाहिँ प्रयोग गरोस् र भोलिको दिनमा उहाँको आफ्नै छोराछोरीलाई चाहिँ पठन पाठनको निमित्त, स्वास्थ्यको निमित्त सबैमा चाहिँ त्यो पुगोस् भन्ने हेतुले चाहिँ हामीले त्यो योजना अगाडि सारिराखेका छौँ।
बाँझो जग्गा आबाद हुने र दलित विपन्नले पनि भूस्वामित्व पाउने न्यायको योजना। बौद्धिक व्यक्तित्वहरूले पनि वडाध्यक्ष लामाको प्रशंसा गरेका छन्।
गाेलबजार नगरपालिका वडा नम्बर 3 का वडाध्यक्षज्यूले समग्रतामा विकासमा उहाँको पहल कदमी देखिएको छ। उहाँले आफ्नै वडाको साबिक जमदह गाविस वडा नम्बर 1 मा एउटा विद्यालयको स्थापना गर्नुभएको छ। वडा नम्बर 2 साबिक 2 नम्बर जमनटोकीमा पक्की सडक बनाउनु भएको छ। समग्रमा उहाँले जुन थालनी गर्नुभएको छ त्यो चाहिँ राम्रो कुरा हो र हामीलाई आशा छ हाम्रो गाेलबजार नगरपालिकाको 3 नम्बर वडामा रहेका ऐलानी पर्ती जग्गाहरूलाई व्यवस्थित गरेर सामूहिक कृषि प्रणालीमा ढाल्न सक्नुभयो भने यसले चाहिँ समाजवादको जुन राज्यले बोकेको अवधारणा हो, जुन यात्रा हो, त्यसमा चाहिँ ठुलो पहल कदमी हुनेछ भन्ने हामीलाई विश्वास छ।
वडामा दलित विपन्नका लागि आवास भवन निर्माण भएको छ। 15वटा घरमा 55 कोठा छन्। कार्यविधि बनाएर 30 परिवारलाई सुरक्षित आवास हस्तान्तरण गरिने भएको छ। वडाका टोलहरू जरुवा, चोरपाने, बुढाथोकी टोल, जमदह, बुढी जमदह, दमार, पुरान्डी, गोलामुक्सार, मुसहरनिया थापा टोल, जमनटोकी, निपनिया र तेतरियामा खानेपानीको हाहाकार थियो। 3 किलोमिटर टाढा गएर खानेपानी ओसार्नुपर्ने बाध्यता थियो। फराकिलो सडक नभएको, खाल्टाखुल्टी भएको हिलाम्मे कच्ची सडकमा आवत जावत गर्न पनि निकै सकस थियो। वडाध्यक्ष लामाले खानेपानी तथा सडकलाई प्राथमिकतामा राख्नुभयो। सालो तथा पावर ड्रिल बोरिङ, नयाँ इनार तथा ट्युबवेल जडान गरियो। टोल टोलमा साना ओभरहेड ट्याङ्की निर्माण गरियो। पाइपलाइन र धारा जडान गरियो। सिँचाइका लागि जडान भएका डिप बोरिङबाट पनि खानेपानी आपूर्ति गराइयो। अहिले वडाका सबै घरधुरीमा स्वच्छ खानेपानी उपलब्ध छ। अब बस्तीमा पानीको हाहाकार हटेर हर्षको वर्षा भएको छ। खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि ठूला ओभरहेड ट्याङ्की पनि निर्माण भइरहेको छ।
खानेपानीको ठुलो समस्या हाहाकार यहाँ थियो, तर हामी निर्वाचित भएर आइसके पश्चात केही समस्या समाधानको लागि चाहिँ धेरै गाउँ टोल बस्तीहरूमा चाहिँ हामीले सामान्य अहिले बोर्डिङहरू राखेर चाहिँ पानीको हामीले सहज गरेका छौँ। कतिपय ठाउँमा चाहिँ दीर्घकालीन सोचको लागि पनि हामीले झन्डै यो 3 नम्बर वाडामा 5-6 वटा टोल बस्तीहरूमा चाहिँ ओभरहेड ट्याङ्क बनाएर निर्माण गरेर चाहिँ हरेकको घर घरमा पानी पुग्ने गरी चाहिँ हामीले चाहिँ त्यसरी विकास क्रम अगाडि बढिराखेका छौँ।
गोलबजारदेखि मुसहरनिया गाउँसम्म कालोपत्रे सडक बन्यो। थापाटोल सडकमा आरसीसी ढलान भयो। जमदह, बुढी जमदह, चोरपानी जरुवा, गोला मुक्सार दमार, पुरान्डी, निपनिया गाउँका सडकहरूलाई फराकिलो बनाई ग्राभेल गरियो। जमनटोकी गाउँको सडक कालोपत्रे भयो। भारतीय सीमासँग जोडिएको लगडी गदियानी मुसहरनिया सडकलाई मध्य पहाडी लोकमार्गसँग जोड्न चोरपानेबाट चुरेमा ट्र्याक खोल्ने कार्य आरम्भ भएको छ।
उके यहीँ जम्मै डगरहरू बनाएको छ, सडक राम्रै बनाएको छ, खाने पानी यो धारा जम्मै दिएको छ, यो सडक डगर बनाइदिएको छ, राम्रो छ।
वडाका हरेक टोलसम्म मोटर पुग्छ। वडाका हरेक घर सडकसँग जोडिएका छन्।
धेरैभन्दा धेरै गाउँ बस्तीहरूमा चाहिँ एउटा एम्बुलेन्स जाने समेत एउटा बाटो नभएको अवस्था थियो र त्यसलाई अहिले हामीले मध्यनजर गरेर हामी निर्वाचित भएर आइसके पश्चात अहिले वार्ड नम्बर 3 को हरेक गाउँ बस्ती टोलमा एउटा एम्बुलेन्स वा चारपाङ्ग्रे गाडी जाने सहज बाटो एउटा हामीले विकासको रूपमा चाहिँ अघि सारेको छौँ र सबै ठाउँमा अहिले चाहिँ एउटा कच्ची बाटोको निर्माण भइसकेको छ र कतिपय ठाउँहरूमा कालो पत्रे सुरुवात गरेको छ भने कतिपय गाउँ टोलहरूमा चाहिँ आरसीसी ढलान, पक्की ढलानको हामीले अहिले रोडको लागि चाहिँ विस्तार गरेको छौँ।
वडाको सरस्वती माध्यमिक विद्यालयलाई भौतिक सुविधा सम्पन्न बनाइएको छ। नयाँ भवन, बाउन्ड्री वाल, फर्निचरले विद्यालय सुविधा सम्पन्न छ। विद्यालयमा 3 वर्षे भेटिनरी डिप्लोमा कार्यक्रम सञ्चालन भएको छ। 68 जना विद्यार्थीहरू पशुविज्ञान पढ्दैछन्। विद्यालयको शैक्षिक गुणस्तरमा सुधार गरिएका कारण बोर्डिङ स्कुल छाडेर विद्यार्थी यस विद्यालयमा फर्किएका छन्।
यो हाम्रो सरस्वती मावि तेतरिया जमदहमा विगत 2 वर्षदेखि यो डिप्लोमा पशु विज्ञान सञ्चालित छ। 3 वर्ष डिप्लोमा पशु विज्ञान, जसको लागि यस वर्षदेखि, यो आर्थिक वर्षदेखि छात्रवृत्ति शीर्षकमा भनेको यो गोलबजार नगरपालिका वडा नम्बर 3 का विद्यार्थीहरू यदि यो विद्यालयमा यदि यो पशु विज्ञान पढ्न चाहन्छ भने त्यसको लागि त्यहाँ 2 लाख रुपियाँ यो छात्रवृत्ति छुट्याइएको छ।
आधारभूत विद्यालय गोलामुक्सार र जरुवाको भवन तथा बाउन्ड्री वाल निर्माण गरिएको छ। निपनियाको दलित बस्तीमा नयाँ आधारभूत विद्यालयको स्थापना गरिएको छ। विद्यालयमा 3 जना स्वयंसेवक शिक्षक उपलब्ध गराइएको छ। वडामा पुस्तकालय स्थापना गरिएको छ। कृषि क्याम्पस खोल्ने योजना पनि बनाइएको छ। त्यसका लागि 11 बिघा जग्गा उपलब्ध गराउने निर्णय भइसकेको छ।
बुढी जमदहको खाल भन्ने ठाउँमा चाहिँ 10 बिघा जग्गा एकै ठाउँमा छ र विशेष गरेर यहाँ कृषि कलेजको लागि भनेर चाहिँ सम्बन्धित मन्त्रालयबाट, सङ्घीय प्रदेश सरकारबाट पनि अनुगमनको लागि उहाँहरू आइसक्नु भएको छ र भर्खरै पत्र प्राप्त अनुसार चाहिँ उहाँहरूले यो ठाउँ चाहिँ हामीले उपयुक्त लागेको छ, यो निर्णय हामीले गरिसकेका छौँ, अब तपाईँहरू तयार रहनु होला भनेर चाहिँ आइसकेको हुनाले विशेष गरी चारैतिर जहाँ जहाँ हामीसँग ऐलानी जग्गाहरू छ, कसैले सुकुम्बासी, कसैले क्याम्पस, कसैले हामी उद्योगको लागि व्यवस्थित गर्दै विशेष गरेर बेरोजगार रहेका युवाहरूलाई र सुकुम्बासीहरूलाई र त्यसै गरी खेतीमा आश्रित भएका किसान दाजुभाइहरूले चाहिँ विशेष गरेर यो समाजवाद उन्मुखतर्फ लानका निमित्त हामीले चाहिँ वडाबाट वा नगरबाट हामी व्यवस्था गर्दै लगिराखेको अवस्थाहरू छ।
वडामा बुद्ध प्रतिमा सहितको बुद्धतालको निर्माण गर्ने तथा वनभोज स्थल र बालबालिकाको लागि उद्यान निर्माणका योजना अघि सारिएको छ। मुसहर्निया गाउँमा निर्माणाधीन बौद्ध गुम्बा बनाउन वडाको तर्फबाट 13 लाखको बजेट उपलब्ध गराइएको छ।
गुम्बा निर्माणमा तपाईँको चाहिँ कुरा के भएको छ भनेदेखि अब एक किसिमले भन्यो भने गुम्बा निर्माणको लागि वडा अध्यक्षले तपाईँको हामीलाई यो के भनौँ, के सहयोग भनौँ, यो एक किसिमले भने आर्थिक सहयोग त गरेको छैन, आर्थिक अनुरोध गरेको छैन। अर्को कुरा हामीलाई भौतिक सहयोग पनि गरेको छ। त्यसमा तपाईँको इतर उतर काम गर्नेमा, मिलाउनेमा सबै थोकमा चाहिँ उनको सहयोग छ।
पुरानो स्वास्थ्य चौकी भवन पाएक पर्ने स्थानमा छैन र यसको भवन पनि जीर्णशीर्ण भएको छ। वडाध्यक्ष लामाको विशेष प्रयासमा स्थानीय प्रेमबहादुर स्याङबाले सुगम स्थानमा बर्थिङ सेन्टर सहितको नयाँ स्वास्थ्य चौकी भवन निर्माण गर्न 7 कट्ठा जग्गा दान दिनुभएको छ। प्राप्त जग्गामा नयाँ स्वास्थ्य चौकी भवन निर्माण यसै वर्ष सुरु हुनेछ। जमनटोकी गाउँको सार्वजनिक जग्गामा सिटी हल निर्माण गर्न डिपिआर तयार भएको छ।
विशेष गरेर वार्ड नम्बर 3 मा सुकुम्बासी बहुसङ्ख्यक बसोबास गरिराखेको अवस्थामा उहाँहरूलाई व्यवस्थित गर्नका निमित्त 165 बिघामा हामीले चाहिँ अब बिस्तारै डिपिआर हाम्रो हुँदैछ। डिपिआर भइसके पश्चात हामी विशेष गरी कृषि हब बनाउने हाम्रो योजना छ।
वामपन्थी ज्ञान र आचार व्यवहारमा खरिएका वडाध्यक्ष धनप्रसाद लामा सिद्धान्तप्रति निष्ठा राख्ने र स्वच्छ छविका युवा नेताका रूपमा चिनिनुहुन्छ। वडाका जनप्रतिनिधि लामा वामपन्थी सिद्धान्त र ज्ञान बोकेर घोकेर मात्र बस्ने होइन, त्यसलाई सार्थक बनाउन प्रयोगमै लाग्ने र सुनाइएका सपना कल्पना विपना बनाउने कर्मठ व्यक्ति भएको देखिँदैछ। स्थानीय तहमा उहाँको कर्मले गाउँ फेरिँदैछ, जनताको जीवनस्तर उकासिँदैछ। यहाँ देशले खोजेको दृश्य देखिँदैछ।